उदयपुर शाखाले हामीलाई यो स्वागत, न्यानो स्वागतको लागि आभारी छौँ। यति धेरै साथीहरूसँग यसरी चिनजान हुन पायो, भेटघाट हुन पायो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यहाँहरूले विभिन्न तहको आफ्नो आफ्नो बुझाइहरू, दृष्टिकोणहरू, आफ्नो चाहिँ जिज्ञासाहरू र केही सिकायतहरू, मर्काहरू चाहिँ यहाँ राख्नुभयो। यसले चाहिँ भोलिको दिनमा अघि बढ्नलाई हामीलाई पनि धेरै फिडब्याक प्रदान गरेको छ र यो केही मैले बुझेसम्म, थाहा भएसम्म केही मैले सम्बोधन गर्छु, केही हामीले भोलिको दिनमा हुन्छ, केही राम सरले सम्बोधन गर्नुहुन्छ। जस्तो यस्ता छलफलहरू चाहिँ किन पनि आवश्यक छ भन्दाखेरि एउटा उसको लागि भोलिको दिनमा पनि यसले हामीलाई पनि केही त यसले बुझाइदिइरहेको छ, ज्ञान पनि दिइरहेको छ। अब तलको समस्याहरू चाहिँ यहाँ खास गरी मोफसलमा यो पहाडी क्षेत्रमा यसरी चाहिँ मिडियाहरू चलाउनु, अखबारहरू टिकाउनु होइन, त्यो चाहिँ एकदम गाह्रोको बिचमा जति गरिरहनु भएको छ। पहिला त सम्पूर्ण यहाँका पत्रकार, क्रियाशील सञ्चारकर्मी साथीहरू सबैलाई म चाहिँ एकदम तपाईँहरूको यो आफ्नो पत्रकारिता क्षेत्र बलियो बनाउन यहाँबाट जसरी कन्ट्रिब्युट गर्नुभएको छ त्यसको लागि म एकदम कदर गर्छु, अभिनन्दन गर्छु। अब तपाईँहरू हुनुहुन्छ, त्यसपछि यहाँको पत्रकार महासङ्घलाई बलियो पार्ने, पत्रकार महासङ्घ जति बलियो छ प्रेस काउन्सिल त्यत्तिकै बलियो हुन्छ, प्रेस काउन्सिल जति बलियो भयो राज्यलाई चाहिँ एउटा पत्रकारिता चौथो अङ्गलाई बलियो हुन्छ। त्यसो भएर हामीले सबै ठाउँमा के अरे अरूलाई चाहिँ यसले गरेन भनेर दोष थोपार्ने भन्दा पनि मूलत चाहिँ मेरो बलियो बनाउन हामी के गर्न सक्छौँ भन्ने साझा चासो र चिन्तनमा जानुपर्छ। र पत्रकारिताको कुरा गर्दा मर्यादित पत्रकारिता होइन, तटस्थ पत्रकारिता, व्यावसायिक पत्रकारिता, आचार संहितायुक्त पत्रकारिता चाहिँ सँगसँगै त्यही हो। अब यसमा चाहिँ प्रेस काउन्सिल कहिलेकाहीँ वर्षको एकपल्ट आएर यो गरेर भन्दा पनि यो स्वतःस्फूर्त रूपमा यहाँका सञ्चारकर्मीहरूमा यो एकताको भावना र मर्यादित पत्रकारिता गरौँ। पत्रकारिता क्षेत्र चाहिँ अहिले एकपछि अर्को विश्वसनीयता गुमाइरहेछ होइन। विभिन्न ठाउँमा गयो भने हामीलाई भन्छन्, विभिन्न बलमहरू लाउँछन्, आरोप लाउँछन्। अब हामीले एकले अर्कोको विरोध गर्छौँ। अब अघि अध्यक्षज्यूले राजुले भन्नुभएको कुरा त्यो प्रवृत्ति हामीमा पनि छ। त्यो कारणले नै हामीले चाहिँ हामी मिलेर एउटा साझा नीति, साझा मुद्दामा मिलेर जान सक्यो भने धेरै कुरा चाहिँ 80% 90% चाहिँ हल हुन्छ नि त समस्या। तर त्यसमा पनि अलिकति इरर छ भने हामी फेरि आफैले आफैलाई म भनेर चिन्तन गरेर साझा धारणा बनाएर जानु पऱ्यो। मूलत अब यहाँको अखबारहरू जोगाउने यो लोकल मिडिया, अब केन्द्रको त्यस्तो रिसोर्सहरू विज्ञापनमा त्यो नीति छैन। अहिले स्थानीय सरकार र स्थानीय चाहिँ सत्ताहरू बलियो भएको हुनाले त्यहाँबाट हुने चाहिँ सञ्चारको बजेटहरू, त्यो बजेटलाई कसरी समानुपातिक हिसाबले यहाँका मिडिया टिकाउने गरी प्रवाह गर्न सकिन्छ त्यस सम्बन्धमा चाहिँ अलिकति एउटा हामीले नीतिगत रूपमा पहल कदमी लिनुपर्छ। र त्यसको लागि अब हामी कहिलेकाहीँ आएर फेसिलिटेसन गरिदिने, कुरा गर्ने, कार्यक्रम राख्दा हाम्रो पोलिसी यो हो भन्ने बाहेक चाहिँ के छ त भन्दा प्रेस काउन्सिलको पनि त्यो दबाब दिएर फोर्सफुल्ली डन्डा बर्साउने नीति होइन, आचार संहिता पत्रकारहरूसँग सल्लाह गरेर पालना गराउने र मर्यादित पत्रकारिता क्षेत्रको विश्वसनीयता घटिरहेलाई बढाउने मूल काम हो नेपाल सरकारले अथवा पत्रकारले। हामीलाई त्यो उद्देश्यमा विश्वास गरे हुनाले यहाँको पत्रकार महासङ्घ नै बलियो र सशक्त हुनु पर्यो। तपाईँहरू सबै कुरा छोडेर यहाँ एकमतका साथ आउनु पर्यो र सञ्चार नीति, स्थानीय मिडियालाई कसरी अघि बढाउने भन्ने सम्बन्धमा यस्ता वृहत छलफल प्रकाशकहरू, सम्पादकहरू, अग्रज पत्रकारहरू बसेर एउटा चाहिँ यसो यसो गर्न सक्दा यो स्थानीय निकाय छन्, यति यति बजेट छ, यसरी जान सकिन्छ, यसरी मिडियालाई आत्मनिर्भर बनाउन सकिन्छ। अब यहाँको चाहिँ मिडिया त्यस्तो बिचौलियाकरण, दलालीकरणलाई निरुत्साहित गर्ने, यसरी टिकाउने भन्ने एउटा महासङ्घले एउटा छलफल वृहत राख्नुहोस्, एउटा प्लानिङ बनाउनुहोस्, त्यो नीति बनाएर चाहिँ स्थानीय पालिकाहरूलाई चाहिँ त्यो पेस गर्नुहोस्। त्यसपछि उनीहरूले त्यो पालिकाको परिषद हुन्छ, त्यो परिषदबाट त्यो पास गराउनुहोस् जनप्रतिनिधि कहाँ लबिङ गरेर। त्यसपछि चाहिँ अनि त्यसपछि त्यो कर्मचारी आएर पनि त्यो कटौती गर्न सक्दैन, पास भइसकेको कुरो कार्यान्वयनमा जान्छ। त्यो सम्बन्धमा हाम्रो कहाँ ध्यान दृष्टिकोण के पुगेको छैन, त्यसमा चाहिँ साझा एकता भएर, एकट्ठा भएर पहिला लाग्नु पऱ्यो। त्यो भयो भने धेरै समस्या चाहिँ हल हुन्छ। आफ्नो यसअगाडि भएको करेक्सन गल्ती छ भने त्यसलाई सच्याउनु पऱ्यो, हामी चाहिँ नमिलेको छ भने मिल्न पऱ्यो र यो गाइडलाइन्समा गयो भने भइहाल्छ। अब धेरै चाहिँ यो प्रेस काउन्सिलसँग जोडिएको कुराहरू आएको छ। जस्तो प्रेस काउन्सिलले अहिले चाहिँ अघि उहाँले पनि धेरै कुरा भन्नुभयो। हामीले अहिले के गरेका छौँ भन्दा युट्युबहरू, अलि मल्टिमिडियाको यो बिना दर्ता इजाजत बिना चलेको मिडियाहरूले प्रब्लम पारेको छ। पत्रकारको नाममा पनि ज्यादती छ अनि त्यो तिनीहरूको गतिविधिले मिडियाप्रतिको चाहिँ ट्रस्ट चाहिँ गुमिरहेको अवस्था पनि छ होइन। अब इजाजत बिना काम गरिरहेको छ। अब त्यसलाई चाहिँ एउटा तपाईँहरूले यहाँ महासङ्घमा यी सहजीकरण गरेर भरसक गर्नुहोस्, पहल गर्नुहोस्, त्यसमा चाहिँ मर्यादित पत्रकारिता एकै भोइस भएर जानु। त्यहाँ सकेन भने चाहिँ प्रेस काउन्सिलले आफ्नो तहबाट गर्ने सम्बन्धमा चाहिँ अब एउटा अहिले तिनवटा विधाको तिनवटा चाहिँ बोर्ड सदस्यहरूलाई फोकल पर्सन भनेर पनि छ। अनलाइन मिडिया एकजनाले हेर्नुहुन्छ, छापा र छापाको एकजनाले हेर्नुहुन्छ, रेडियो टिभीको एउटा छ। त्यसमा चाहिँ हामीले दुईतर्फको कुराहरू चाहिँ पत्रकारलाई परेको मर्का, त्यहाँ सो अनुगमन, नियमित उजुरी बाहेकको क्विक रेस्पोन्स गर्नलाई एउटा प्रणाली, अब जस्तो विशेष गरी अनलाइनतर्फको चाहिँ मेरो जिम्मेवारी छ, अनलाइनतर्फको फोकल पर्सन भनेर विगत 3 महिनादेखि हामी गरेका छौँ। पदमजी चाहिँ छापाको हुनुहुन्छ र नकुलजी टेलिभिजन रेडियोको हुनुहुन्छ। अब त्यसमा चाहिँ तपाईँहरूले त्यसमा दुइटै कुरा हेर्छौँ है। पत्रकारको हकहितको कुरा त अब हामी पनि, म नै पत्रकार महासङ्घ पोलिटिक्स गरेर आएको, म काठमाडौँको अध्यक्ष, केन्द्रीय चाहिँ सदस्य भएर चलाउनाले मलाई भुइँतहमा चाहिँ थाहा छ धेरै कुरा। अहिले यहाँ बसेपछि चाहिँ हामीले चाहिँ सबैको कुरा चाहिँ सुन्न पर्ने हुनाले त्यो।